सवारी आवागमन र मानिसहरूलाई आवतजावतमा कठिनाई भएको भन्दै स्थानीय बासिन्दाहरूको पहलमा 2 महिना पश्चात ऐतिहासिक दरबारको भग्नावशेष संरचनाहरू हटाउन सुरु भएको हो। स्थानीयवासीहरूले बुधबार भग्नावशेष व्यवस्थापन कार्यक्रम आयोजना गरी दलका स्थानीय अगुवाहरू, पुरातत्व विभाग, महानगर तथा सुरक्षाकर्मीको संयुक्त पहलमा अभियान थालनी गरेको हो। कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष विद्यादेवी भण्डारीले स्थानीय निकायहरू जनप्रतिनिधिविहीन भन्दा स्थानीय विकासले फड्को मार्न नसकेको धारणा राख्नुभयो। ऐतिहासिक तथा सांस्कृतिक दरबारको पुनर्निर्माणका लागि नागरिकको चाहना र आवश्यकतालाई ध्यानमा राखेर महानगरपालिकाले कार्ययोजना ल्याउनुपर्ने उहाँको भनाइ थियो।
भावी पुस्ताले कस्तो नेपाल देख्ने भन्ने विषयमा त्यो सपना, त्यो चाहिँ जो तस्बिर छ त्यो अनुसारको जुन महानगरपालिकाको डिजाइन हुनुपर्ने र त्यस अनुसार काम गर्नुपर्ने त्यो कुरामा निश्चित रूपमा चाहिँ पछि पर्यो। र कतिपय त्यस्ता पुराना चिजहरू, जुन पुराना चिजहरूको कारणले गर्दा त्यो कति धार्मिक महत्त्वको हो, त्यो कति पुरातात्विक महत्त्वको हो, त्यो निजी हो कि अब त्यो चाहिँ सार्वजनिक हो, कसको स्वामित्वमा हो, कसले त्यसलाई ओनरसिप लिनुपर्ने भन्ने जस्ता कुराहरू पनि कतिपय अनिर्णय हुँदाखेरि चाहिँ हाम्रो यो सहर पछाडि परेको छ।
सरकारी निकायहरूबीच समन्वय नहुँदा भग्नावशेष व्यवस्थापन गर्न ढिलाइ भएको काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत रुद्रसिंह तामाङले बताउनुभयो। भित्री सहरलाई व्यवस्थित गर्ने गरी महानगरपालिकाले कार्ययोजना ल्याउन लागेको जानकारी दिँदै कार्यकारी प्रमुख तामाङले स्थानीयहरूसँग समन्वय गर्दै अगाडि बढ्ने बताउनुभयो।
काठमाडौँका भित्री सहरहरूलाई अब व्यवस्थित सहरीकरणको रूपमा विकास गर्नको लागि हाउस पुलिङको उसमा चाहिँ केही न केही सहयोगको लागि हामी सबै ठाउँमा भनेका छौँ। त्यसको लागि महानगरपालिकाले त्यसलाई नेतृत्वदायी भूमिका खेल्नेछ।
कुनै निकायले भग्नावशेष नहटाइएपछि हिँडडुल तथा आवतजावत गर्न कठिन भएको बताउँदै थप असुविधा र क्षति हुन नदिन स्थानीयवासीको पहलमा भग्नावशेष हटाउन सुरु गरिएको हो। त्यसक्रममा स्थानीयहरूले अब छिट्टै सडक विस्तार गरेर दरबारको पुनर्निर्माण गर्नुपर्ने आवश्यकता औँल्याएका थिए।